Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ विगत 4 वर्षदेखि यसै समयमा प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले डेभलपमेन्ट समाचारसँगै अटिजम भएका बालबालिका हराएपछि फेला पार्ने निकाय प्रहरी नै अटिजमको बारेमा बेखबर हुँदा समस्या बढ्दै र होमनेट नेपालले सञ्चालन गरेको अर्बन जब हब अर्थात् सहरी रोजगार सहायता केन्द्र सिप प्रदान गर्दै बेरोजगार युवाहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउन सफल भएको विषय समेटेका छौँ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकको खुद नाफा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 168 प्रतिशतले बढोत्तरी भएपछि बैंकको प्रति सेयर आम्दानी दोब्बर बनेको छ। गत आर्थिक वर्षको प्रथम त्रैमासमा 6 रुपैयाँ 21 पैसा रहेको बैंकको प्रति सेयर आम्दानी 13 रुपैयाँ 18 पैसा पुगेको बैंकले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा गरिमाले नाफा बढाएर 9 करोड 18 लाख रुपैयाँ पुर्याएको छ। गत वर्षको तुलनामा बैंकको खुद नाफा 5 करोड 76 लाख रुपैयाँले बढोत्तरी भएको हो। असोज मसान्तसम्म बैंकले 22 अर्ब 88 करोड 35 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेर 20 अर्ब 81 करोड 33 लाख रुपैयाँ कर्जा परिचालन गरेको जनाएको छ।
मकालु वरुण राष्ट्रिय निकुञ्जले सो क्षेत्रमा प्रवेश गर्ने पर्यटकहरूलाई अत्याधिक रूपमा शुल्क वृद्धि गरेको विषयप्रति ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानले आपत्ति जनाएको छ। टानले विज्ञप्ति जारी गर्दै निकुञ्जले निकुञ्जभित्र प्रवेश गर्नेहरूबाट प्रति व्यक्ति 3000, क्याम्पिङ गर्नेहरूबाट प्रति पर्यटक प्रति रात 2000का दरले शुल्क उठाउन थालेको र नेपाली गाइडलाई प्रवेश गरे बापत 1500 शुल्क लिने गरेको भन्दै आपत्ति जनाएको हो। त्यसैगरी खुम्बु पासाङलामु गाउँपालिकाले पनि त्यस क्षेत्रमा रहेको टिम्स काउन्टर जबरजस्ती बन्द गराई प्रति पर्यटकबाट 2000 लिने गरेको र स्थानीय सरकारको दबावमा त्यहाँका होटलहरू तथा लजहरूले खानाको र पदयात्रा सहयोगीहरूको शुल्क तोक्ने गरेको र सोही किसिमको कार्य मनास्लु क्षेत्रमा पनि बढेको भन्दै टानले समग्र पर्यटन क्षेत्रमा असर पुगेको बताएको छ। टानले विज्ञप्ति मार्फत जथाभावी शुल्क उठाउने कार्य तत्काल बन्द नगरे सम्पूर्ण पर्यटन व्यवसायीहरू आन्दोलनमा उत्रने समेत जनाएको छ। Nepal Credit and Commerce NCC Bank र युनियन लाइफ इन्सुरेन्स कम्पनीबीच बैंक इन्सुरेन्स मार्फत लाइफ इन्सुरेन्स पोलिसी बिक्री गर्ने गरी सम्झौता भएको छ। सम्झौतासँगै एनसिसी बैंकको कर्पोरेट तथा विभिन्न शाखा कार्यालयहरूबाट युनियन लाइफ इन्सुरेन्स कम्पनीको पोलिसी बिक्री गरिने भएको छ। उक्त सम्झौतामा नेपाल क्रेडिट एन्ड कमर्स बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्याल र युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको थियो।
दर्शकवृन्द, अटिजम भएका बालबालिका घर परिवारबाट हराउने क्रम बढिरहेको छ भने हराएपछि फेला पार्न पनि निकै गाह्रो छ। सञ्चार र सामाजिकरणमा समस्या हुँदा उनीहरू हराउने गरेका छन्। हराएका बालबालिका खोज्ने निकाय बालबालिका खोजतलास समन्वय केन्द्रमा कार्यरत प्रहरीसँगै अन्य क्षेत्रका प्रहरी र आम अभिभावक समेत अटिजमको बारेमा बेखबर भइदिँदा सामान्य बालबालिकाहरूलाई गर्ने जस्तो व्यवहार अटिजम भएका बालबालिकाहरूले पाउन सकेका छैनन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
अटिजम भएका बालबालिका हराउनु आफैमा दुःखद घटना हो। आफ्ना छोराछोरी हराएपछि आमा बाबु पक्कै पनि चिन्तित हुन्छन्। यी काठमाडौँको धापासी बस्ने कस्तुप लन्साल 3 वर्षको उमेरदेखि अहिलेसम्म 10 चोटि हराइसके। उनी 10 चोटि हराउनुको प्रमुख कारण अटिजम नै हो। उनलाई अटिजम भएकाले कहाँ जाने, कहाँ पुग्ने, म त्यहाँ किन जान लागेको, कोसँग गइरहेको छु भन्ने केही जानकारी नै छैन।
अझ हराइसकेपछि फेला पार्ने निकाय, प्रहरी र समाजका अन्य व्यक्तिले कस्तुपको क्षमता बुझेर व्यवहार गर्न नसक्दा झनै समस्या र चुनौती थपिएको छ।
सबभन्दा ठुलो समस्या चाहिँ मेरो बच्चाले नबुझिदिँदाखेरि अब ऊ चाहिँ नि म घरबाट निस्केको छु, म चाहिँ अनसेफ छु भनेर उसले आफू फिलै गर्दैन। अनि डेन्जर चाहिँ अब उसले बाटो पनि सुई सुई काटिदिन्छ, कुन बेला उसलाई डर भन्ने कुरै थाहा छैन। मैले बाटो काट्दा मलाई गाडीले किच्न सक्छ भन्ने छैन। अब बच्चा कुन उसा दिशामा जान्छ त, कतापट्टि जान्छ पनि हामीलाई थाहा हुन्न। अब उसलाई खोज्नलाई हामी सबैतिर जान्छौँ, तर बच्चा कुन डाइरेक्सनमा गइरहेछ, कहाँ गइरहेछ हामीलाई थाहा हुन्न।
कस्तुप लम्साल जस्तै भक्तपुरका दीक्षान्त गौतम पनि अहिलेसम्म 10 चोटि नै हराइसके। अटिजम भएका कारण उनी जस्तै अन्य अटिजम भएका बालबालिका हराउने क्रम बढिरहेको छ।
अहिले ऊ हाल 15 वर्ष भयो। 3 वर्षको हुँदादेखि अहिलेसम्मको लगभग 10 चोटि जति हराइसक्यो हामीबाट। अब एकछिन भनौँ न टाढा, अब छोटो समयदेखि लामो समयसम्म गएर 10 चोटिसम्म हराइसक्यो। त्यसमा चाहिँ के कहिलेकाहीँ लाग्छ हाम्रो पनि 3 वर्षको हुँदादेखि त हुँदा त हामीलाई उसलाई अटिजम छ भन्ने थाहै थिएन। त्योभन्दा लगभग 4 वर्ष जतिमा मात्र डायग्नोसिस भएको हो। तर समस्या चाहिँ छ, अब अलिकति फरक खालको छ भनेर उसले घरबाट फुत्त फुत्त हिँड्थ्यो कि घरैबाट हराएको हो, अन्तबाट होइन। उनीहरूले हेर्दाखेरि केही देखिँदैनन् होइन, हेर्दाखेरि केही फरक देखिँदैन। तर अब ठुलो हुँदै गइसकेपछि त सानोमा पो बच्चा पो कतै छल्यो होलान्, बाटो बिरायो होलान् भन्ने लाग्छ। अब ठुलो हुन्छ, ठुलो अब 14, 15, 16 वर्ष भइसकेपछि त त्यो त त्यही पनि हराउँछन् उनीहरू, बाटो पनि चिन्दैनन्, भन्न सक्दैनन्, सम्भावना एकदम धेरै छ। हामी उनीहरूलाई कहाँ आइपुग्यौँ भने पनि थाहा हुँदैन बाटोमा छल्ने भने। अब म यहाँ आइपुगेँ, मेरो बुवा आमा यहाँ हुनुहुन्छ, खोजिदेऊ भन्न पनि सक्दैनन्, प्रहरी समक्ष जान पनि सक्दैनन्, बाटो छल्ने भन्न सक्दैनन्। त्यस्तो सम्भावना एकदमै धेरै छ हाम्रो अटिजम भएको बच्चाहरू।
हुन त अटिजम रोग पनि होइन, यो त शरीरको विशेष अवस्था हो। अन्य बालबालिका भन्दा अटिजम भएका बालबालिका हराउँदाको अवस्था निकै फरक हुन्छ। अटिजम भएका बालबालिकामा सञ्चार र सामाजिककरणमा समस्या भएका कारण उनीहरू हराउने गरेका छन्।
अटिजम भएको बच्चाहरूको चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको उनीहरूलाई सञ्चार गर्न, सामाजिकरण गर्न समस्या छ। साथसाथै उनीहरूलाई यो वातावरणीय चेतना, जसलाई हामी सोसल अवेरनेस भन्छौँ, त्यो पनि नहुने अवस्थामा चाहिँ अरू बच्चा हराउँदाको र अटिजम भएको बच्चाहरू हराउँदाको अवस्था चाहिँ निकै नै चुनौतीपूर्ण हुँदो रहेछ। अब मेरै बच्चा 2 हप्ता अगाडि म आफूसँगै हिँडेको अवस्थामा एउटा बिजी बाटोमा चाहिँ हामी छुट्यौँ र अब उसलाई मेरो नम्बर थाहा छ, मेरो नाम थाहा छ र पनि उसले त्यसलाई चाहिँ त्यो बेलामा प्रयोग गर्न जानेन, किनभने उसलाई त्यो किसिमको वातावरणीय चेतना छैन कि म हराएँ भन्ने नै उसले महसुस गरेको रहेन रहेछ। र लगभग 2 घन्टा 2.5 घन्टा ठुलो खोज तलासी गरेपछि चाहिँ हामीले जस प्रहरीकै सहयोगबाट हामीले बाबुलाई पायौँ। तर त्यो पाइसकेको अवस्थामा पनि उसले म हराएँ भन्ने चेतना उसले देखाएन र उसले चाहिँ हामी जुन ठाउँमा जानको लागि निस्किया थियौँ त्यो ठाउँमा जाउँ भनेर नै मलाई सङ्केत गरिरहेको थियो। र यसरी जसलाई चाहिँ सञ्चारमा समस्या हुन्छ, भाषा हुँदैमा पनि उसले चाहिँ त्यो अवस्थामा चाहिँ प्रयोग गर्न नसक्दाखेरि चाहिँ त्यस्तो बच्चाहरू हराउँदाखेरिको चुनौती चाहिँ एकदमै जटिल र एकदमै फरक किसिमको चाहिँ हुँदो रहेछ।
अटिजम भएका बालबालिका बोल्न सक्दैनन्। बोल्न सक्ने भए पनि सञ्चारमा समस्या भएका कारण उनीहरू हराउँदा फेला पार्न कठिन हुने गरेको छ। अटिजम भएका बालबालिकालाई कस्तो व्यवहार गर्ने भनेर समाजका अन्य व्यक्तिले नबुझ्दा उनीहरू जोखिममा पर्ने सम्भावना समेत बढेको छ।
14, 15, 16 वर्षको एउटा ठिटो केटा यदि कतै यसरी लखर लखर घरबाट निस्केर हिँड्यो, उसलाई आफू हराउँछ या म हराएछु भन्ने चेतना छैन, भोक लागे पनि हुनसक्छ, कुनै पसलमा छिरेर सिसी खोलेर झिकेर खाइदेला र कोही पनि मान्छेले ए यो त नबुझ्ने मान्छे रहेछ भनेर कुनै हालतमा पनि त्यसलाई बुझ्नै सक्दैन। मान्छेहरूलाई चाहिँ यो चाहिँ ठग या चाहिँ अब यो बदमास अल्लारे यसरी आएर पैसा नतिरी खायो भन्ने नै लाग्छ र त्यस्तै यो अलिकति असन्तुलन भएको मान्छे हुनसक्छ भन्नेसम्म पनि त्यस किसिमको स्टिग्मा पनि हुनसक्छ र त्यस्तो पऱ्यो भने उसलाई कुट्ने पिट्ने लगेर अब केही गरिदिने त्यस्तोहरू हुन नसक्ला भन्ने छैन। र अर्को कुरा चाहिँ थुप्रै यस्तो नानीहरू चाहिँ यसरी हिँड्ने क्रममा आफूलाई डर त्रासको ख्याल छैन, त्यो सचेतना नहुँदा गाडीले हानिदिने, पानीमा डुबेर मर्ने यस्तो समस्याहरू पनि थुप्रै छन्।
आफ्नो बालबालिका हराएपछि आमा बाबुले प्रहरीमा खबर गर्ने गर्छन्। खबर गरेपछि ती हराएका बालबालिकाको खोजेर सम्बन्धित अभिभावकलाई जिम्मा लगाउँदै आएको छ भ्रिकुटी मण्डपमा रहेको बालबालिका खोजतलास समन्वय केन्द्रले। तर अटिजम भएका बालबालिका हराएर फेला पारे पनि ती बालबालिकाको हकमा भने खोजतलास केन्द्रमा रहेका प्रहरीलाई पनि अटिजम के हो, कसरी उनीहरूलाई व्यवहार गर्ने भनेर नबुझ्दा समस्या हुने गरेको छ।
नाम, थर, वतन, बाउको नाम समेत खुलाउन नसकेपछि हामीले उहाँको हुलिया परिवर्तन गर्ने अलि अप्ठ्यारै हुन्छ। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ त्यो हुन्छ। भेटिएकै बालबालिकालाई यहाँ ल्याउँदाखेरिमा चाहिँ अब घर कहाँ हो प्रपर लोकेसन नबताउने, उमेर कति हो त्यो पनि हामी त अन्दाजी मात्रै लेख्नु पर्ने हुन्छ। अनि बाउको नाम पनि सोद्धाखेरि नबताउन सक्ने हुन्छ। त्यसले गर्दाखेरिमा अलिकति सबै विवरण खुलाउनु चाहिँ गाह्रो हुन्छ। अब फोटोबाट जसले चिन्छ आफ्नो बच्चा भनेर चिन्ने भए, नचिन्नेले चाहिँ अब त्यो यसको छोरा भन्ने कुरो चाहिँ अलिकति गाह्रो हुने भयो।
बालबालिका हराएपछि उनीहरूको खोजीमा प्रत्यक्ष सरोकार राख्ने निकाय प्रहरी नै हो। अटिजम भएका बालबालिका हराउने क्रम बढिरहँदा बालबालिका खोज तलास समन्वय केन्द्रमा रहेका प्रहरीसँगै अन्य क्षेत्रका प्रहरीले अटिजमका बारेमा जानकारी हासिल गर्नुपर्ने यस क्षेत्रमा कार्यरत संस्था अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मलेको अमात्य बताउनुहुन्छ।
यस्तो बच्चाहरू हराउने क्रम धेरै छ र बढ्छ होला पनि, किनभने कुनै पनि बच्चा ठुलो भएपछि घरबाट हेर्दा हेर्दै पनि कुनै न कुनै समय फुत्केर हिँडिदो रहेछ हैन। र अभिभावकले पनि बिचरा अब वास्तै नगरेको भन्न मिल्दैन, तर कथम कदाचित त्यस्तै परिस्थिति पर्दा बच्चा हिँडिदो रहेछ र बाटोबाट पनि हराउने सम्भावनाहरू हुनसक्छ, या चाहिँ स्कुलबाटै कतै घुमाउन लाने क्रममै पनि त्यसरी बच्चाहरू मिसप्लेस भएको त्यस्तो घटनाहरू पनि छन्। र हामीलाई चाहिँ के भने प्रहरी हाम्रो सबैभन्दा ठुलो साथी हैन, र प्रहरी समुदायमा चाहिँ यसको जनचेतना हुन अत्यावश्यक छ। र प्रहरीहरूलाई चाहिँ कस्तो कस्तो बच्चाहरू देख्यो भने चाहिँ अटिजम भएको चाहिँ हो भन्ने शङ्का गर्ने त्यस्ता लक्षणहरूको बारेमा जनचेतना उहाँहरूको तालिमकै परिप्रेक्ष्यमा पनि यस्तो विषयवस्तुहरूलाई चाहिँ राखिकन उहाँहरू समक्ष यसको जनचेतना फैलाउन चाहिँ अत्यन्त जरुरी छ।
नेपालमा अटिजम भएका बालबालिकाको हराउने क्रम बढेपछि अटिजम क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था अटिजम केयर नेपाल सोसाइटीले प्रहरी र स्थानीय समुदायसँग मिलेर जनचेतनाको कार्यक्रम अघि बढाउने भएको छ।
अटिजम भएका बालबालिकाहरू अथवा चाहिँ किशोर किशोरीहरू पनि हराउने क्रम वृद्धि भइरहेको हामीले पाइरहेका छौँ। जस्तै कि हाम्रै सेन्टरका चाहिँ हाम्रा 3-4 जना अभिभावकको बालबालिका धेरैचोटि हराइसकेको हामीले खबर पाइरहेका छौँ। अस्ति भर्खरै मात्र पोखरामा पनि हाम्रो अभिभावकको एकजना बालक चाहिँ हराएको छ। ट्राफिक प्रहरी, त्यसै गरी जनपद प्रहरीदेखि लिएर सुरक्षा निकायका व्यक्तित्वहरूसँग लिएर, जस्तै कि बालबालिका खोज तलास केन्द्रदेखि लिएर बाल अधिकार सम्बन्धी काम गर्ने समन्वय गर्ने निकायहरूसँग पनि हामी समन्वय गरेर यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्न एकदमै तयार छौँ। किन भन्दाखेरि अब हुन त अटिजम मात्र होइन, अन्य पनि अपाङ्गता भएका बालबालिकाहरू हराउन सक्ने सम्भावनाहरू पनि छन्। तर यो अटिजममा चाहिँ विशेष गरी यो सञ्चार र सामाजिकरणमा समस्या भएको कारणले गर्दाखेरि र बच्चा सामान्य देखिने भएको कारणले गर्दाखेरि हराउन सक्ने सम्भावना र धेरैजना व्यक्तिहरू चाहिँ यो बच्चा हराएको हो अथवा आफै घुमिरहेको हो भनेर छुट्याउन नसकिने अवस्थामा चाहिँ हामीले जनसमुदायलाई यस सम्बन्धीको विभिन्न कार्यक्रम मार्फत जानकारी हामी एकदमै तत्पर छौँ।
अन्तर्राष्ट्रिय तथ्याङ्क अनुसार हरेक 59 जना जन्मेको बालबालिकाहरूमध्ये एकजनालाई अटिजमले ग्रसित बनाएको छ। यो दरको आधारमा नेपालमा 4 लाख जना अटिजम भएको विभिन्न तथ्याङ्कले देखाएको छ। स्नायु र नसाको विकासमा आउने ह्रासले बालबालिकालाई अटिजम हुने गर्दछ। यसको उपचार नभएकाले ती बालबालिकालाई सबैले विशेष खालको व्यवहार गर्नु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रममा होमनेट नेपालले सञ्चालन गरेको अर्बन जब हब अर्थात् सहरी रोजगार सहायता केन्द्र सिप प्रदान गर्दै बेरोजगार युवाहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउन सफल भएको विषयमा तयार पारिएको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, बेरोजगारीहरूलाई उमेर सिप अनुसार आफू सुहाउँदो काम, तालिम तथा व्यवसायको पहिचान गरी रोजगारी र स्वरोजगारीको अवसर प्रदान गर्न होमनेट नेपालले सहरी रोजगार सहायता केन्द्र स्थापना गरेको छ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने, शिक्षित तथा अर्धशिक्षित युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर प्रदान गर्ने मुख्य उद्देश्यले सञ्चालनमा आएको होमनेट नेपालको सहरी रोजगार सहायता केन्द्रले हालै काठमाडौँमा कुक तालिम पनि सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
एकातिर बेरोजगारी बढ्दो छ भने अर्कोतिर रोजगारदाताले दक्ष जनशक्ति नपाएको गुनासो गरिरहेका छन्। यसरी हेर्दा बेरोजगार युवालाई रोजगारीको अवसर पर्याप्त देखिन्छ। उसो भए किन दिन प्रतिदिन बेरोजगारी संख्या झन्झन बढ्दो छ? यो स्वाभाविक प्रश्न हो। बेरोजगारहरूले रोजगारी नपाउनुको एउटै कारण उनीहरूमा सिप र सूचनाको अभाव हो। यी दुवै अभावको पूर्तिका लागि एउटा निकाय सक्रिय छ, जसले रोजगारदाताको आवश्यकता पहिचान गर्दै बेरोजगारीहरूलाई सिपयुक्त बनाउन लागि परेको छ। हो, यस्तो एउटा छुट्टै संरचना होमनेट नेपालले स्थापना गरिसकेको छ। अर्बन जब हब अर्थात् सहरी रोजगार सहायता केन्द्र। यसले हालसम्म सयौं बेरोजगार युवालाई रोजगारी प्रदान गरिसकेको छ। बेरोजगारहरूको सूचना सङ्कलन गर्दै रोजगारदाताको आवश्यकता अनुसार ती बेरोजगार युवालाई निशुल्क रोजगारीमा जोडिदिने काम गर्दै आइरहेको छ।
अर्बन जब हबले खास गरी विपन्न, जोखिमपूर्ण अवस्थामा बाँच्न बाध्य भएका युवा महिलाहरूलाई लक्षित गरेर काम गर्छ। यसको लागि चाहिँ खास गरी हामीले उहाँहरूलाई हाम्रो सेवाबारे थाहा दिनको लागि हामीले विभिन्न माध्यमबाट प्रचार प्रसार गरेका हुन्छौँ, सूचना प्रवाह गरेका हुन्छौँ। त्यो सूचनाको आधारमा उहाँहरूले टोल फ्री नम्बरमा फोन गर्नुहुन्छ र उहाँहरू यहीँ आएर अथवा चाहिँ विभिन्न तरिकाले उहाँहरूले फर्म फिलअप गर्नुहुन्छ। त्यो उहाँहरूको प्रोफाइल भरिसकेपछि त्यसको आधारमा हामी उहाँहरूलाई चाहिँ उहाँहरूको उपयुक्त, उहाँहरूसँग जे सिप छ त्यो सिपको आधारमा, सिप छैन भने सिप दिने संस्थाहरूसँग हामी उहाँहरूलाई सम्पर्क गराउँछौँ। उहाँहरू दक्ष भइसकेपछि उहाँहरूलाई बजारमा कुन क्षेत्रमा बढी माग छ, उहाँहरूको सिप क्षमता कुन क्षेत्रमा पुग्छ, त्यही क्षेत्रमा हामी उहाँहरूलाई रोजगारीका अवसरसम्म उहाँ रोजगारदातासँग भेटाउँछौँ र दुवै बिचकोमा हामी एउटा चाहिँ पुलको काम गर्छौँ।
विगतका अनुभव र रोजगारदाताको आग्रहमा होमनेट नेपाल र अक्सफामद्वारा सञ्चालित अर्बन जब हबले सहरी बेरोजगारहरूलाई सिप समेत प्रदान गर्न थालेको छ।
Mushroom, button mushroom, can mushroom पनि युज गर्न सकिन्छ। यसमा सल्ट र पेपर हाल्नुहोस् त, सल्ट र pepper, salt to taste, butter to need, butter हाल्नुहोस्। ल यो भयो। चप पार्सली दिनु त मलाई। अब माथिबाट यो 100% सोते भइसक्यो। अब थोरै हामीले गार्निसको लागि माथिबाट अलिकति चप पार्सली, थोरै चप पार्सली हालेर हामीले एकछिन चलाउने। यो सोते भेज पनि हाम्रो रेडी भइसक्यो।
गार्मेन्टको तालिम, मोबाइल रिपेयरिङ, प्लम्बिङ लगायतका तालिम दिइरहेको अर्बन जब हबले हालै कुक तालिम प्रदान गरेको छ।
कोही जागिरको खोजीमा, कोही तालिमको खोजीमा चाहिँ हामीसँग आएपछि हामीले चाहिँ उहाँहरूको नाम चाहिँ सर्टलिस्ट गर्छौँ।
कसलाई चाहिँ नि सिधै हामीले जब प्लेसमेन्ट गर्न सक्छौँ अथवा कसलाई चाहिँ नि सिप दिएर जब प्लेसमेन्ट गर्न सक्छौँ भनेर चाहिँ सर्टलिस्ट गर्छौँ। त्यस्तै उहाँहरूको डिमान्ड र मार्केटको डिमान्ड, किनभने हाम्रो चाहिँ रोजगारदाताहरूसँग पनि बेला बेला मिटिङ, इन्टरेक्सन प्रोग्राम भइरहेको हुन्छ र उहाँहरूले पनि हामीलाई चाहिँ नि यो यो कार्यक्रमको आवश्यक छ भनेर चाहिँ उहाँहरूको डिमान्डको बारेमा हामीलाई सूचना दिइराख्नु भएको हुन्छ। र त्यही डिमान्डको र रिसर्चको आधारमा चाहिँ हामीले अहिले चाहिँ नि हस्पिटालिटी सेक्टरमा कुकको चाहिँ एकदमै धेरै डिमान्ड आइरहेको र हामीसँग तालिम सिक्न आउने रोजगारदाता भाइ बहिनीहरूले पनि धेरै कुकको डिमान्ड गर्नुभएको भएर चाहिँ हामीले भदौ 29 गतेदेखि चाहिँ नि कुक नेप्सोको टेक्निकल असिस्टेन्समा चाहिँ नि कुक तालिमको चाहिँ आयोजना गरेको छौँ।
अक्सफामको सहयोग तथा नेप्सोको प्राविधिक सहयोगमा होमनेटद्वारा सञ्चालित अर्बन जब हब अन्तर्गत सञ्चालित कुक तालिममा सहभागी यी विशाल कुमार श्रेष्ठ हाल कार्यरत रहे पनि उनलाई यो तालिमले प्रमोसन दिलाउन वा अर्को राम्रो ठाउँमा जागिर गर्न सक्ने दक्ष बनाएकोमा गर्व गर्छन्।
हामी काम खोज्छौँ, केही पनि जानेका हुँदैन। हामी किन हामी विदेश मान्छेहरू जान्छन्, विदेशमा अलपत्र परिरहेको हुन्छ, उनीहरूलाई काम केही पनि आउँदैन। त्यसको साथसाथै हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले कुनै न कुनै काम सिकेरै जानुपर्छ। विदेशमा होस् या चाहे कुनै जब गर्न होस्, कुनै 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 अफिसमा काम गर्नु होस् या कुनै ठाउँमा काम गर्नुहोस्, हामीले काम सिकेरै जानुपर्छ। त्यसै क्रममा हामीले जुन हामीलाई त्यो होमनेट नेपाल र अर्बन जब हबले हामीलाई जुन सिकाएको छ त्यसमा हामीले यो धेरैभन्दा धेरै कुराहरू सिक्यौँ र त्यसलाई हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रो जीवनमा उपयोगी कुराहरू सिकेर हामीले अहिले जुन जहाँ काम गरिरहेका छौँ त्यहाँ हामीले अब अर्को प्रमोसनको लागि या कुनै नयाँ रेस्टुरेन्ट या कुनै ठुलो होटलमा जानको लागि पनि हामीलाई यसले धेरै धेरै सहयोग गर्छ र हामी अर्को ठाउँमा जानु पायो भने हामीले योभन्दा ठुलो पोस्टमा हामी जागिर खान सक्छौँ।
तालिमका प्रशिक्षक कृष्ण प्रसाद पाठकले नेपालभित्र मात्र नभई विदेशमा समेत काम पाउन सजिलो हुने गरी विभिन्न खानाका परिकारहरू तयार गर्न सक्ने गरी दक्षता प्रदान गरे। अब प्रशिक्षार्थीहरू जहाँ पनि बिक्न सक्ने यिनको विश्वास छ।
जुन फुडहरू तपाईँको अहिले दिनानुदिन तपाईँको विश्वको संसारभरि नै तपाईँको एकदमै पपुलर छ। यस्तै यस्तै फुडहरू हामीले जुन तपाईँको स्यान्डविच, बर्गर, त्यस्तै सुपहरू, त्यस्तै सलादहरू, विदेशी सलादहरू, त्यस्तै ब्रेकफास्ट आइटमहरू, त्यस्तै तपाईँको हामीले डेजर्ट आइटमहरू गरेर सबै कुराहरूलाई हामीले समेटेर उहाँहरूलाई नै तपाईँको एडभान्टेज लेभलका फुडहरू हामीले उहाँहरूलाई सिकाउने जमर्को गऱ्यौँ। छोटो एउटा ड्युरेसनको क्लास थियो। त्यो क्लासले गर्दाखेरिमा जुन हाम्रो एउटा नेसनल मार्केटदेखि लिएर एउटा इन्टरनेसनल मार्केटहरूमा हाम्रो स्टुडेन्टहरू एउटा सजिलै बिक्न सक्छ भन्ने एउटा पूर्ण एउटा विश्वास मैले राखेको छु।
प्रशिक्षकले भने जस्तै क्षमता विकास भएको यी प्रशिक्षार्थी सीता तामाङ बताउँछिन्। 14 जना प्रशिक्षार्थी मध्येकी यी सीता तामाङ अब जागिर मात्र होइन, आफैले रेस्टुरेन्ट खोलेर पनि काम गर्न सक्ने उत्प्रेरणा मिलेको बताउँछिन्।
हामीले धेरै नै कुराहरू सिक्यौँ, आफूलाई युजफुल हुने, लाइफमा युजफुल हुने कुराहरू सिक्यौँ, जस्तो कि अब सुप, सलादहरू, अरू अरू युरोपियन कन्टिनेन्टल के अरे सरी कन्टिनेन्टल चाइनिज र इन्डियन खानाहरू सिक्यौँ। त्यसबाट चाहिँ हामीलाई धेरै नै युजफुल छ। अब बेरोजगार भएर बस्नुभन्दा होइन, अब होटल अब अरूले गरेको ठाउँमै, अरूले सञ्चालन गरेको के अरे होटलहरूमै काम गर्नुपर्छ भन्ने पनि छैन। आफूले खोलेर कुनै सानो सानो रेस्टुरेन्टहरू खोलेर पनि आफूले गर्न सकिन्छ भन्ने आफूलाई मोटिभेट भएको छ। त्यही हो।
बेरोजगार युवालाई रोजगारमुखी तालिम दिँदै रोजगारदाताको आवश्यकता पूरा गर्न यस्ता तालिम सहयोगी हुने कुरामा दुई मत छैन। सिप पाएका युवाहरूमा छुट्टै खालको आत्मविश्वास पैदा हुने भएकाले उनीहरू रोजगारदाताको रोजाइमा पर्न सक्छन्।
नेपालमा होटल रेस्टुरेन्टमा जति पनि मानिसहरू आवश्यक पर्ने छ त्यो चाहिँ दक्ष जनशक्तिहरूको अभाव छ र यतापट्टि चाहिँ तपाईँको चाहिँ कामदारहरू बेरोजगार भएर हैन मानिसहरू चाहिँ भौतारेर हिँडेको अवस्थाहरू पनि छ। यो दुईटाको चाहिँ पुलको काम गर्नलाई चाहिँ अहिले होमनेट नेपाल र निप्सो चाहिँ मिलेर अगाडि बढ्ने सन्दर्भमा यो कार्यक्रमहरू अबको दिनहरूमा अझ बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
खानाको परिकार बनाउने कुक तालिममा सहभागी 14 जनाले रोजगार या श्रम अनुकूल पारिश्रमिक पाउन सक्छन्। यस अघिको तथ्याङ्क हेर्दा पनि अर्बन जब हबमा सम्पर्कमा आएका मध्ये 50% भन्दा बढीले रोजगारी प्राप्त गरिसकेका छन्। यस्ता थुप्रै युवाहरू छन् जो यही मुलुकमा रहेर केही गर्न चाहन्छन्। उनीहरूको पहिचान र आवश्यकताका अनुरूपमा यस्ता अन्य तालिमको निरन्तरता आवश्यक छ।
जोखिमपूर्ण अवस्थामा बाँच्न बाध्य युवा महिलाहरूको लागि यो हामीले एउटा अवसर सिर्जना गर्न प्रयत्न हो हाम्रो। तर पनि यसले चाहिँ आफ्नै खुट्टामा उभिने प्रयत्न गर्छ नै र यो निरन्तर रहन्छ। यसमा अझ हामीले भविष्यमा, निकट भविष्यमा हामी केही यस्ता संस्थाहरू छन् जुन संस्थाहरूसँग हामी साझेदारी गरेर अगाडि बढ्न हाम्रो चाहिँ पुरा तयारी भइसकेको छ र हामी यसलाई निरन्तर होइन, धेरै निरन्तर बनाउँछौँ।
रोजगारदाता र बेरोजगारको पुलको काम गर्दै सहरी गरिबहरूलाई गरेर खान सक्ने बनाउन लागि परेको होपनेट र यसलाई सहयोग गर्ने अक्सफामको प्रयत्न प्रशंसनीय छ, तर यसको निरन्तरता आवश्यक छ। अब बेरोजगार युवाहरूले आफैले अर्बन जब हबमा सम्पर्क गर्दै चासो राख्ने र रोजगारदाताले पनि यस्तो हबलाई आफ्नो आवश्यकताको बारे समयमै जानकारी गराई आवश्यकता अनुकूलका सिप दिलाउन सहयोग गर्ने हो भने यस्तो संरचना दिगो र प्रभावकारी हुन सक्छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्कराज घलानका साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईहरूको सुझावले हामीलाई मार्गनिर्देश गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।